विद्यालय मेरो मन्दिर गुरु हुन् भगवान, विद्यालय मेरो मन्दिर गुरु हुन् भगवान। असल कुरा सिकाउँछन् बन्नलाई विद्वान, असल कुरा सिकाउँछन् बन्नलाई विद्वान। सानालाई माया ठुलालाई सम्मान, सानालाई माया ठुलालाई सम्मान। विद्यालय मेरो मन्दिर गुरु हुन् भगवान, विद्यालय मेरो मन्दिर गुरु हुन् भगवान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा गुरुवर्ग, मनमा सरस्वतीलाई साँची राखी एक हातमा कपी र अर्को हातमा कलम लिई विराजमान हुनुभएका निपक्ष निर्णायक मण्डलज्यू, समय पालकज्यू, प्रतिस्पर्धाको महासागरमा आफूलाई अब्बल साबित गरी विजयको माला पहिरन तम तयार मेरा प्रतिस्पर्धी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म श्री त्रिशैल नमुना मावि कक्षा 5 मा अध्ययनरत छात्रा कृतिका ढकालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ मेरो विद्यालय। आयोजक पञ्चमूल साहित्य समाजप्रति विशेष आदर प्रकट गर्दै म विषय प्रवेशको अनुमति चाहन्छु। सभा अध्यक्ष महोदय, विद्यालय त्यस्तो स्थान हो जहाँ विभिन्न जात जाति भाषाभाषी विद्यार्थीलाई उनीहरूको चाहना रुचि अनुसारको पठन पाठन, अतिरिक्त सिकाइ, क्रियाकलाप, खेलकुद, नाचगान मार्फत बालबालिकाको अन्तर्निहित क्षमता पहिचान गर्ने मार्ग हो। संरचनागत दृष्टिले विद्यालयलाई प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी तीन तहमा विभाजन गरिएको हुन्छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला आदिखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूलमा विक्रम सम्वत 1987मा स्वर्गीय सुबेदार मेजर गम्भीर सिंह गुरुङद्वारा राणाकालीन अवस्थामा भाषा पाठशालाको रूपमा स्थापित श्री त्रिशैल नमुना मावि स्याङ्जा जिल्लाको पुरानो र अग्रणी विद्यालयको रूपमा आफ्नो पहिचान दिन सफल विद्यालय हो। त्रिको अर्थ राजा त्रिभुवन र शहीद भन्नाले तत्कालीन अवस्थाका शहीदहरू शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठको स्मरण गरी नामकरण गरिएको हो। विभिन्न समयमा कठिनाई खेप्दै यस विद्यालयले शिक्षाको ज्योति छर्दै धेरै डाक्टर, इन्जिनियर, शिक्षक तथा माथिल्लो तहमा नेतृत्व गर्ने सफल कुशल जनशक्ति उत्पादन गरिसकेको छ। समय र युगले मागे अनुसारको प्रविधि अपनाउँदै प्रविधि मैत्री वातावरण, गुणस्तरीय शिक्षा प्रदान गर्दै 95औं वार्षिक उत्सव मनाउन सफल भएको छ। विक्रम सम्वत 1987मा भाषा पाठशाला, 2011मा प्रावि, 2015मा निमावि, 2024मा मावि, 2063मा उच्च मावि र 2070मा प्राविधिक विद्यालय हुन सफल भएको छ। उत्तरतर्फ डहरेको शिर, दक्षिणतर्फ सहरे र रापाकोट मन्दिर, पूर्वतर्फ माजु भन्ज्याङ र पश्चिमतर्फ सिरुबारी गाउँको केन्द्रमा रहेको मेरो विद्यालय भौतिक रूपमा पक्की भवनहरू रहेका छन्। पर्याप्त मात्रामा फर्निचर, शौचालय, खेल मैदान रहेको छ। पञ्चमूल पानीको खानी पनि रहेको र विद्यालय छेउमा शिव मन्दिर रहेकाले धार्मिक एवं सांस्कृतिक भूमिले पनि मेरो विद्यालय परिचित छ। मेरो विद्यालयमा कक्षा नर्सरीदेखि 12सम्म सामान्य तथा प्राविधिक धारमा पढाइ हुन्छ। प्रधानाध्यापक टेकनाथ खनाल विद्यालयप्रति सेवा, अन्य 34 जना गुरु र गुरुआमाको माया, 450 जना विद्यार्थीको सक्रियताले झनै अघि बढ्न प्रेरणा मिलेको छ। शिक्षालाई युग अनुसार विद्यार्थीको चाहना र माग अनुसार प्रविधि मैत्री, बाल मैत्री बनाउँदै 21औं शताब्दीको जनअपेक्षा पुरा गर्न सकेको छ। भनिन्छ नि, अकबरी सुनलाई कसी लगाउनु पर्दैन भने झैँ गबिलो इतिहास बोकेको मेरो विद्यालय पक्कै पनि जनचाहना अनुसार अघि बढेकोले नै नमुना विद्यालयको रूपमा आफ्नो भेगको लिड आफूलाई गर्न छनौट हुने वातावरण सिर्जना गरेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने मेरो विद्यालय नेपालको संविधान अनुसार दण्डरहित निशुल्क शिक्षा प्रदान गर्दै आगामी दिनमा अझ अब्बल जनशक्ति उत्पादन गरी अघि बढ्ने लक्ष्य राखेको छ। यति भन्दै मेरा भनाइ यही टुङ्ग्याउन चाहन्छु। जय त्रिशैल।
धन्यवाद कृतिका ढकाल।
म कक्षा 6 देखि 8 सम्मका प्रति।